नमस्ते, म डाक्टर प्रयास श्रेष्ठ कक्षपति, हाल करुणा अस्पतालमा कार्यरत बालरोग विशेषज्ञ डाक्टर। म आज हजुरहरूलाई यो मौसमी रुगाखोकीसँग सम्बन्धी केही जानकारी गराउन जाँदैछु। अहिले विशेष गरेर हाम्रो समाजमा, कम्युनिटीमा 3-4 थरीको रुगाखोकी गराउने भाइरसहरू विद्यमान छन्। त्यसमध्ये सर्वप्रथम इन्फ्लुएन्जा पर्छ। इन्फ्लुएन्जा एउटा भाइरल इन्फेक्सन हो। विशेष गरेर यसमा चारवटा जाति प्रजाति हुन्छन्, इन्फ्लुएन्जा ए, बी, सी र डी हुन्छ। इन्फ्लुएन्जा एमा पनि दुईटा सबटाइप भेटिएको छ, H1N1 र H3N2। हेमाग्लुटिनिन र न्युरामिनिडेज भन्ने दुईटा यो भाइरसको बाहिर शरीरमा हुने जुन खोल हुन्छ, सर्फेस प्रोटिन, त्यसको आधारमा चाहिँ यसलाई विभाजन गरिएको छ। यसले चाहिँ संसारभरि नै ठुलो रूपमा महामारी निम्त्याउने हुन्छ। यसले चाहिँ सिफ्ट भन्ने एउटा एन्टिजेनिक सिफ्ट भन्ने एउटा प्रक्रिया हुन्छ, जसको कारणले गर्दा चाहिँ महामारी निम्त्याउने हुन्छ भने इन्फ्लुएन्जा बी चाहिँ नर्मल्ली इपिडेमिकको रूपमा हाम्रो वर्ष वर्षमा चाहिँ सिजनल फ्लूको रूपमा चाहिँ आउने गर्दछ। इन्फ्लुएन्जा बीमा चाहिँ दुईटा लिनिएज हुने गर्दछ। यसमा चाहिँ एउटा चाहिँ अस्ट्रेलियन स्ट्रेन हुने गर्दछ, भिक्टोरिया स्ट्रेन भने दोस्रो चाहिँ यामागाटा स्ट्रेन, जापानिज स्ट्रेन हुने गर्दछ। अहिले हाल विद्यमान चाहिँ यो इन्फ्लुएन्जा बी चाहिँ बढी देखिएको छ। इन्फ्लुएन्जा सी चाहिँ एकदम रेयरली मात्रै मान्छेमा भेटिन्छ भने इन्फ्लुएन्जा डी चाहिँ यो विशेष गरेर बाछाहरूमा बढी भेटिन्छ, मान्छेमा चाहिँ भेटिँदैन। अब नर्मल्ली चाहिँ यो इन्फ्लुएन्जाको लक्षणहरूमा जाँदाखेरि चाहिँ रुगाखोकी लाग्ने हुन्छ। नर्मली भाइरल इन्फेक्सनमा चाहिँ सुरुवातको दिनमा ज्वरो आउने हुन्छ। ज्वरो कम भएको 24 घन्टापछि चाहिँ यसको सङ्क्रमण हुन सक्ने सम्भावना, इन्फेक्सियस पिरियड चाहिँ हुने गर्दछ। सामान्य रुगाखोकीबाट सुरु भएर आशा रसाउने, खोकी लाग्ने, सुरुवातमा चाहिँ सुक्खा खोकी लागेर पछि चाहिँ रुगा पाकेर हरियो खालको सिँगानहरू जाने, जिउहरू दुख्ने, ढाडहरू दुख्ने, कमजोरीको महसुस हुने, शरीरमा पानीको कमी भएर डिहाइड्रेसन हुने, यिनीहरू चाहिँ मुख्य लक्षणहरू हुने गर्दछन्। इन्फ्लुएन्जा बाहेक अर्को इन्फ्लुएन्जा लाइक इलनेस, ILI भन्ने पनि एउटा टर्म हुन्छ, जस अन्तर्गत चाहिँ पारा इन्फ्लुएन्जा, अरू कोभिड गराउने भाइरसहरू, respiratory syncytial virus, rhino virus जुन कमन कोल्ड रुगा खोकी गराउने भाइरस हुन्छ, यो ग्रुप अन्तर्गत पर्दछ। अब यसको उपचारको विधिमा नर्मली चाहिँ हामीले खोक्दाखेरि, हाँच्यु गर्दाखेरि यो सर्ने हुन्छ। 1 मिटरको दूरीमा पनि यो भाइरस सर्न सक्ने हुन्छ ड्रपलेट इन्फेक्सनको थ्रुबाट, हावाबाट नै। भने कहिलेकाहीँ हामीले रुगाखोकी लागेको मान्छेले आफ्नो नाक मुख चलाएर त्यो हात चाहिँ कोही अरू व्यक्तिसँग सम्पर्कमा आउँदा, हात मिलाउँदा पनि सङ्क्रमण हुने गर्दछ। हामीले यसबाट बच्ने उपायहरूमा चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ मास्कको प्रयोग गर्न जरुरी छ। हामीले तातो पानीहरूको सेवन गर्ने, रुगाखोकी लागेको मान्छेको कन्ट्याक्टमा सकेसम्म नबस्ने, बस्नै पर्यो भने पनि अलिकति दूरी मेन्टेन गरेर बस्ने गर्न एकदमै जरुरी हुन्छ। पहिला पहिला यो प्रयोजनमा आइएको एमेन्टाडिन, रिमेन्टाडिन भन्ने जुन औषधिहरू छन्, यो चाहिँ अहिले रेजिस्टेन्ट छ, यो चाहिँ काम नगर्ने खालको प्रजातिमा देखिएको छ। त्यो कारणले गर्दा बारम्बार रुगाखोकी लागेको खण्डमा चाहिँ हामीले इन्फ्लुएन्जाको भ्याक्सिन नै दिन राम्रो उपयुक्त हुने देखिन्छ। अब इन्फ्लुएन्जा भ्याक्सिनसँग सम्बन्धी पहिला चाहिँ 3वटा मात्रै स्ट्रेन कभर हुने गर्दथ्यो। 2014-15 सालमा आएको जुन इन्फ्लुएन्जाको खोप छ त्यसमा चाहिँ ट्राइभ्यालेन्ट 3टा मात्र स्ट्रेन कभर गरिएको छ। इन्फ्लुएन्जा ए को H1N1 र H3N2 प्रजाति तथा एउटामा चाहिँ यामागाटा स्ट्रेन भने दोस्रोमा चाहिँ H1N1, H3N2 तथा यो अस्ट्रेलियन भिक्टोरिया स्ट्रेन कभर गरिएको छ भने अहिलेको जुन नयाँ आएको भ्याक्सिन छ 4-5 दिन वर्ष अगाडिदेखि, त्यसमा चाहिँ 4वटै स्ट्रेन कभर गरिएको भेटिएको छ। त्यो भएको कारणले गर्दा समाजमा अहिले विद्यमान जुन इन्फ्लुएन्जा बी छ यसको विरुद्धमा चाहिँ राम्रो कभरेज देखिएको छ। जुन सेरो कन्भर्सनको रेट छ, पहिला यो इन्फ्लुएन्जा बीको स्ट्रेन मा 35 देखि 32% मात्रै देखिन्थ्यो भने अहिले चाहिँ त्यो बढेर 79% सम्म कभरेज देखिएको छ। इन्फ्लुएन्जाको भ्याक्सिन लगाउने क्रममा चाहिँ यो चाहिँ 6 महिनाभन्दा माथिको बच्चाले लाउन सक्नुहुन्छ। यसमा चाहिँ नर्मली इन्फ्लुएन्जाको भ्याक्सिन लगाउने क्रममा चाहिँ यो डोज चाहिँ 0.5 ml मासुमा लगाउने गरिन्छ।
यो इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ यो पाखुरामा पनि लगाउन सकिन्छ, डेल्टोइड मसलमा। अर्को हाम्रो थाईको चाहिँ एन्टेरोल्याटरल आस्पेक्टमा पनि लगाउन सकिन्छ 3 वर्षको उमेरसम्म। 3 वर्षमाथि चाहिँ हामीले विशेष गरेर एन्टेरोल्याटरल आस्पेक्ट अफ थाईमा नै लगाउने गर्दछौँ। अब नर्मली यो इन्फ्लुएन्जा भ्याक्सिन लगाउने क्रममा चाहिँ केही सावधानीहरू अपनाउनु पर्ने हुन्छ। सर्टेन ग्रुपको मान्छेहरूले चाहिँ यो लगाउनु हुँदैन, जसमध्ये चाहिँ एब्सोल्युटली कन्ट्राइन्डिकेटेड ग्रुपमा चाहिँ कसैलाई यदि चिकन प्रोटिनको सिभियर एलर्जी छ भने, कसैलाई अन्डाको सेतो भागको ओभ एल्बुमिनसँग एलर्जी छ भने यो लगाउन अलि रिस्की हुन्छ। तथा यो बाहेक फर्मेल्डिहाइडको धेरै नै एलर्जी जसलाई छ, जस्तै फर्मेल्डिहाइड चाहिँ नर्मली फर्मेलिनहरूको एलर्जी हुने, विशेष प्रकारको कस्मेटिक सामानहरू स्टेबिलाइजरहरूमा प्रयोग हुने फर्मेल्डिहाइडसँग एलर्जी छ भने लगाउन चाहिँ अलि रिस्की हुने गर्दछ। तथा यो बाहेक सिटाइल ट्राइमिथाइल एमोनियम ब्रोमाइड भन्ने एउटा कम्पाउन्ड हुन्छ, जसको विरुद्धमा एलर्जी हुने व्यक्तिहरूलाई पनि लगाउन यो रिस्की हुन्छ। यो कम्पाउन्ड चाहिँ विशेष गरेर यो स्टेबिलाइजर र सर्फेक्टेन्टहरूमा तथा मेकअप गर्ने सामानहरूमा, विशेष गरेर यो आँखामा राख्ने लुब्रिकेन्ट औषधिहरूमा पाउने हुन्छ। यदि कसैलाई यसको एलर्जी छ भने चाहिँ यो इन्फ्लुएन्जाको भ्याक्सिन लगाउन चाहिँ सावधानी अपनाउनु पर्ने हुन्छ। यो बाहेक जेन्टामाइसिन नामक इन्जेक्टेबल औषधि एन्टिबायोटिकको विरुद्धमा एलर्जी छ भने पनि यो लगाउनु भएन। विशेष गरेर इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदाखेरि पहिलो डोज लगाएको 4 हप्तापछि दोस्रो बुस्टर डोज लगाउन सकिन्छ तथा वर्ष वर्षमा लगाउन सकिन्छ 8 वर्षको उमेरसम्म। कोही गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूले गर्भावस्थामा तथा गर्भावस्था सकिएको पोस्टपार्टम पिरियडको 2 हप्तासम्म पनि लगाउन सक्नुहुन्छ। यो बाहेक 5 वर्ष मुनिको बच्चा, 6 महिनाभन्दा माथिको बच्चाले तथा यो बाहेक 65 वर्षभन्दा माथि उमेर पुगिसक्नु भएको मान्छेहरूले पनि यो लगाउन चाहिँ राम्रो हुने गर्दछ। यो बाहेक अब इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदाखेरि एकचोटि भ्याक्सिन लगाएपछि कसै कसैमा ज्वरो आउने, अलि जिउ दुख्ने, अलि थकानको महसुस हुने त्यस्तो हुने गर्दछ। कुनै पनि ज्वरो आएको खण्डमा चाहिँ यो भ्याक्सिन लगाउन नमिल्ने हुँदैन तथा अर्को कुनै पनि भाइरल इन्फेक्सनसँगै चलिरहेको केसमा चाहिँ अलि इन्फेक्सनको रिस्क बढी हुने कारणले गर्दाखेरि चाहिँ रुगाखोकी नलागेकै बेलामा यो भ्याक्सिन लगाउन चाहिँ उपयुक्त मानिन्छ। इन्फ्लुएन्जा भ्याक्सिन लगाएको खण्डमा वर्षमा 12 देखि 14 चोटि रुगाखोकी, सामान्य रूपमा पनि रुगाखोकी लाग्ने बच्चाहरूमा चाहिँ अलि रुगाखोकीको मात्रा घटिएको भेटिएको देखिन्छ। विशेष गरेर इन्फ्लुएन्जाको भ्याक्सिन लगाउँदाखेरि हामीले चाहिँ आधा घन्टा जति चाहिँ भ्याक्सिन लगाएपछि एकछिन अब्जर्भेसनमा बस्न जरुरी देखिन्छ। कसै कसैमा चाहिँ अचानक एनाफाइलेक्टिक रियाक्सनहरू हुने, सास फेर्न गाह्रो हुने त्यस्तो सम्भावना हुन्छ। कसैमा प्लेटलेट काउन्ट, रगत जम्ने तन्तुको कमी भएको खण्डमा चाहिँ इन्जेक्सन लगाएको भागमा चाहिँ निलडामहरू बस्ने, थ्रोम्बोसाइटोपेनिया हुने रिस्क चाहिँ बढ्दछ। यी सावधानीहरू अपनाएर चाहिँ हजुरले इन्फ्लुएन्जाको भ्याक्सिन लगाउन सक्नुहुन्छ। धन्यवाद।